दशैँको रौनक अझै सकिएको छैन, अझ बालबालिकाको दशैँ सकिने कुरै भएन। केही विद्यालयले बालबालिकालाई एक महिने छुट्टी दिने गरेको छ। बालबालिकालाई जति लामो बिदा भयो उति नै हर्ष हुन्छ, तर अभिभावकलाई भने आफ्ना नानीहरूको लामो बिदाले चिन्ता थपिदिएको छ। चाहे त्यो पढाइको मामिलामा होस्, खानपानमा होस् या सिकाइमा, लामो बिदाले अभिभावकमा बालबालिकालाई अब कसरी सम्हाल्ने भन्ने समस्या भइरहेको छ।
दशैँ बिदा अब 27-28सम्म छ, एक महिना पनि अझ बेसी होला। अनि होमवर्क पनि जम्मा एक पाना मात्रै दिएको छ। अनि दुःख त धेरै दिइरहेछ नि, अब यत्रो टाइम बिदा दिएको छ, अब बच्चाहरूले दुःख धेरै दिन्छ नि।
लामो छुट्टीले बालबालिकाको दैनिकीमा प्रभाव पारेकोमा अभिभावक चिन्तित छन्। खानेकुरा समयमा नखाने अनि विशेष गरी मोबाइलमा मात्रै व्यस्त हुनाले समस्या भइरहेको अभिभावकहरूको अनुभव छ। विद्यालयमा केही समय भए पनि नयाँ कुरा सिक्ने बालबालिकाले लामो बिदामा किताब पल्टाउनसम्म पनि मन नगर्नुले सिकेको कुरा बिर्सने हो कि भन्ने चिन्ताले सताएको छ।
अब स्कुलमा यत्रो बिना किन बिदा दिनुभयो होला? अब फी चाहिँ हामीले होइन जसरी पनि तिरिराख्नुपर्छ। अब यत्रो टाइम बिदा, अब हामीलाई यो दशैँ अगाडि हामीलाई फी जसरी पनि चाहिन्छ भनेर हाम्रो एक्जाम अगाडि नै फी चाहिँ जसरी नै हामीले महिनावारी फी जस्तो तसो गरेर नि तिर्नु पर्यो। तर बिदा चाहिँ अहिलेसम्म दिइरहेको छ, अलि छिटो स्कुल खुल्यो हुन्थ्यो।
थोरै मात्र गृहकार्य विद्यालयले दिएकाले पढ्न नमान्ने जस्ता समस्या विद्यार्थीमा देखिएको छ। बालबालिकालाई लामो बिदा भन्दा पनि सापेक्षतालाई हेरेर बिदा तय गर्नुपर्ने अभिभावकहरूको भनाइ छ। क्यामेरामा राधिका श्रेष्ठका साथ नम्रता बानिया, काठमाडौँ।